दिनसम्मको ज्याला पाउने रहेछ, अब अन्य बाँकी दिनको चाहिँ नपाउने अवस्था देखियो।
हजुर। तर यो चाहिँ निजामती ऐन अनि त्यसपछि सेना प्रहरी र सशस्त्रको चाहिँ छुट्टै छ सर।
38।
यो फेरि यो लागु हुँदैन। यो श्रम यो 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 के अरे भन्छ नि श्रम ऐन छ नि, श्रम ऐन चाहिँ यतातिरको हामी श्रमिकहरू यताको भयो, अनि त्यो चाहिँ उतातिर चाहिँ तपाईँहरूको छुट्टै ऐनको फेरि छुट्टै व्यवस्था देखेको थिएँ कि मैले, छुट्टै व्यवस्था देखेको थिएँ।
श्रम ऐन भनेको यताको मात्रै हो, छुट्टै व्यवस्था।
यो रहेछ। प्रसुति भएको महिला श्रमिक वा निजको शिशुको स्वास्थ्यका लागि थप आराम आवश्यक पर्ने भनी मान्यता प्राप्त चिकित्सकले सिफारिस गरेमा रोजगारदाताले प्रसुति बिदासँगै निरन्तर हुने गरी उपदफा 1 मा उल्लेखित अवधिको अतिरिक्त थप 1 महिनासम्मको बेतलबी बिदा स्वीकृत गर्नेछ भनेको 98 दिनमध्ये 2 महिनापछि चाहिँ उसले काममा आउने भयो। तर मलाई होइन बच्चालाई अलिक टेक केयर गर्नुपर्ने छ, म अहिले मेरो स्वास्थ्य कारणले आउँदिनँ भन्यो भने बेतलबी बिदा बस्न पाउने अवस्था भयो, प्रावधान भयो। हजुर। पुरुषको लागि चाहिँ 15 दिन बढेको छैन।
पुरुषले खाने मात्रै काम हो, के गर्ने काम हो? खुवाउनु पर्यो नि त नि ल्याएर। सजिलो छ, कमाएर ल्याएर खुवाउनु पर्यो, सुत्केरी
होइन, पुरुषलाई चाहिँ खास हो भने यसको प्रावधान चाहिँ के भने गर्भवती महिलालाई स्याहार सम्भार गर्नको लागि, टेक केयर गर्नको लागि चाहिँ उसलाई 15 दिनसम्म बिदा दिएको। 15 दिनसम्म त एकदमै हामीले पानी नछुने, पानी छुन नसक्ने, एकदमै जीर्ण अवस्था हुन्छ नि त शारीरिक रूपले पनि, त्यो भएकोले गर्दाखेरि। अनि अर्को श्रम ऐन 2074 को दफा 132 मा यौनजन्य दुर्व्यवहार गर्न नहुने भन्ने उल्लेख गरिएको छ भनेको छ। यो कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उठाइएको छ। अघि सरले पनि भन्दै हुनुहुन्थ्यो होइन, श्रम ऐनले पनि कोट गरेको छ र यो सबैभन्दा ठुलो एउटा आपराधिक क्रियाकलाप हो भन्ने।
हिंसा गरेको छ भने अथवा अघि म्याडमले भने जस्तो वैदेशिक रोजगारमा मेरो श्रीमान छ भन्ने बित्तिकै पुरुषहरू पछाडि लाग्छ भने त उसले लठी उठाएर भन्न सक्नु पर्यो नि त, मेरो पछि तिमी किन लाग्दैछौ भनेर आफूले उ गर्न सक्नु पर्यो भन्न खोजेँ कि त्यो चाहिँ हुनु पर्यो।
पहिले क्वेसन गर्न सक्नु पर्यो, त्यसलाई किन मौका अनावश्यक
त्यतिसम्म चाहिँ भयो भने अनि आफूले।
हामीले पालेको मान्छे पनि त नागरिकता सिफारिस गर्नु पाइँदो रहेछ नि त। मैले त्यतिखेर त्यो थाहा पाएँ क्या, उदयपुरमा 30 वर्षसम्म झापाले नागरिकता नबनाइदिएको, उसले उदयपुरमा एकजना मान्छेले बनाइदियो नागरिकता, तर उसले म ग्यारेन्टी बस्छु भन्यो। सिडिओले नै त्यो आइडिया दियो है फेरि।
गर्दा त हुँदो रहेछ।
गर्दा त हुँदो रहेछ नि। अनि एकजना एउटा नागरिकताको इस्युमा कस्तो नागरिकता भएको थाहा छ? पहिला पहिला चाहिँ मान्छेहरूले बिहा नगरी बच्चा जन्मायो भनेदेखि त्यो जन्माउने बित्तिकै त्यो कसको बच्चा बनाउने भनेर मान्छे खोजेर चाहिँ के गरिदिँदो रहेछ, नराम गरिदिने चलन हुँदो रहेछ क्या। त्यस्तोमा चाहिँ यो श्रुति शाहको घरमा बसेको एउटा बच्चा, श्रुति शाहको घरमा भात पकाउनु बसेको एकजना महिला, उहाँ चाहिँ हुनुहुँदो रहेछ छेत्री थरको, तर बाहुनले मात्रैको पकाएको भात खान्छ अरे क्या फेरि राजाहरू चाहिँ बाहुनीले मात्रै पकाएको होइन। अनि काठमाडौँ जाँदाखेरि चाहिँ उसलाई घिमिरे बाहुनी बनाएर चाहिँ भात पकाउनु भनेर छोडिदिएको रहेछ, भान्से बनाएको रहेछ।
मान्छे बनाइदिएछ नि।
त्यो भान्से महिलाले पछि एउटा छोरा पाएछ। त्यो छोरा त्यही 47-48 सालतिर छोरा पाएको रहेछ। रामेछापको महिला त्यहाँ जाँदाखेरि छोरा पाएको रहेछ। त्यो छोराको नराम गर्दा चाहिँ फेरि रामेछापमा एउटा गएर 70 वर्षको त्यतिखेरको बुढो मान्छे खोजेर लगेर
बाउ बनाइदियो, अधिकार त मिलाइदियो।
नराम गरिदिएको रहेछ होइन। त्यो बच्चा 22 वर्ष पुग्दाखेरि उसले होटल म्यानेजमेन्टमा ब्याचलर सकेको, एकदम ह्यान्डसम, पुरै अब रोयल खानदानमा हुर्केको बच्चा होइन। अनि एक दिन उसलाई नागरिकता चाहियो, अनि नागरिकता बनाउनु भनेर रामेछाप गयो। रामेछाप जाँदाखेरि हामी त्यतिखेर त्यो एउटा प्रोजेक्टमा काम गर्थ्यौँ। त्यतिखेर जाँदाखेरि चाहिँ त्यो मान्छेले फर्स्ट टाइम बाउ देखेको त्यो केटोले होइन, बनाएको होला भन्ने गेस गऱ्यौँ हामी सबैले होइन।
बनाएको बाउ
यति ह्यान्डसम केटो अब सोझो, अनि त्यसको बाउ चाहिँ को हुनुहुन्छ भनेर सिटिओले बोलाउँदाखेरि बुढो मान्छे सेतै फुलेको होइन, पुरै यस्तो गरेर आयो कि। अनि त्यसपछि म हजुर मेरो छोरा हो भन्यो क्या।
बिचरा
अनि हो बाबु तिम्रो बाउ भन्यो, हो भन्छ भन्यो क्या। उसले चाहिँ देखेको थिएन नि त, हो भन्छ भन्यो नि। तिमीले कहिले बाउ छोराको भेट भएको थियो भने कहिले भेट भएको थिएन, कहिले भेट भएको थियो, कहिले भेट भएको थिएन। अनि सिटिओले सबै कुरा सोधिदियो क्या। अनि तपाईँले चाहिँ त्यत्रो राजाको घरमा बस्ने मान्छेलाई तपाईँको श्रीमती कति सालमा बिहा गर्नुभएको थियो? त्यो नानी जन्मनुभन्दा अगाडि बिहा गरेको डेट भन्यो क्या उसले। यति सालमा बिहा गरेको थिएँ, अनि घरमा पनि जेठी श्रीमती छोराछोरी थियो, घरमा साह्रै किचकिच भयो, अनि भात पकाउनु जागिर खाओस् भनेर काठमाडौँ लगेर छोडिदिएँ हजुर दरबारमा भन्यो।
ल
अनि दरबारमा छोडेपछि अनि कहिले भेट्नुभयो त? दरबारभित्र छिर्नु दियो गरेर सिटिओले सोध्यो।
दिन त दिँदैन थियो हजुर भन्छ नि, कसरी छोरा जन्म्यो त भनेर त पनि सोध्ने भयो नि होइन।
बिचरा
छिर्नु त दिँदैन थियो हजुर, तर म जान्थेँ कहिले काहीँ, अनि त्यसपछि त्यहाँबाट अनि म बाहिर बोलाउँथेँ नि त भन्छ क्या उसले, मैले बाहिर बोलाउँथेँ, कहिले काहीँ त भेट्थेँ हजुर भनेर। तर रियालिटी चाहिँ भन्दा भन्दै के बुझ्यो भनेदेखि
हुँदै होइन नि,
नराम चाहिँ गरेको रहेछ, तर रियालिटी के भनेदेखि नराम चाहिँ गरेकै रहेछ क्या उसले, नराम गरेको रहेछ, अहिले उसले नागरिकता बनाइदिनु खोज्छ, तर मान्छे चाहिँ खड्का रहेछ क्या फेरि नराम गरिदिने चाहिँ।
बिचरा त्यत्तिकै बात कुरा त
अनि ऊ चाहिँ फेरि बाहुन भएर दर्ता भएको रहेछ फेरि बच्चा चाहिँ होइन।
बाहुनीबाट हेर त्यो छोराको चाहिँ राम्रो,
आमा चाहिँ घिमिरे, बाउ चाहिँ खोइ के अर्कै खालको बाहुन थरको, अनि अहिले नागरिकता बनाइदिन्छु भन्ने मान्छे चाहिँ खड्का उभिन्छ। अनि कसरी मिल्छ त्यहाँनिर फेरि?
त्यो चाहिँ खड्का भयो।
अनि ब्याचलरसम्मको सर्टिफिकेटमा एउटा छ बाउको नाम, अनि बाउको नाम चाहिँ कसरी राख्यो भन्दा बिचरा आमा बाध्य भएर हावामा बाउको नाम राख्दैछ क्या, हुँदैन बाबु। स्कुलले गएछ अनि तिम्रो बाउको नाम के हो भन्दाखेरि अनि आमाले चाहिँ अब घिमिरे भन्दैछ, अब घिमिरे। जन्य दुर्व्यवहार गर्ने श्रमिकलाई दुर्व्यवहारको अवस्था र गम्भीरता हेरी सेवाबाट हटाउने सम्मको सजाय गर्न सक्नेछ भनेर लेखेको छ। त्यो फेरि यसो सामान्य खालको दुर्व्यवहार गरेको छ भने मात्रै हो क्या, तर यहाँ यौन हिंसै गरेको छ भने त हटाउनु भएन नि। यौन हिंसा गरेको बेलामा पनि तँलाई जागिरबाट यता छुट्याइदिउँ, तैँले चाहिँ यति गरेको हुनाले यति हजार पैसा दे, यसरी भनेर मिलाउँछ नि। त्यो मिलाउने कार्य गर्नु चाहिँ ठुलो अपराध हो है। फेरि यहाँ बुझ्नुपर्ने कुरा छ क्या, मिलाउने कार्य गर्छ नि त्यो चाहिँ सबैभन्दा ठुलो अपराध हो।
मिलाउन त पाइँदैन नि।
यहाँनिर नत्र भन्ने मान्छेले यही पोइन्टलाई लिएर धेरैको चाहिँ के हुनसक्छ, दुर्व्यवहार भएको छ, त्यो सामान्य खालको भनाभरी भएको अलिकति होइन आशय त्यस्तो खालको देखिएको कन्डिसनमा चाहिँ हो। तर यहाँ के भनेको छ, रेप नै गरेको केसमा पनि बार्गेनिङ गरेर मिलाइदिएको अवस्थाहरू देखिन्छ क्या। तँलाई चाहिँ जागिरबाट निकालिदिन्छु, तैँले चाहिँ यति पैसा ले, अबदेखि यो कुरालाई यही बन्द गर, अब यस्तो नगर भन्ने तरिकाले पठाएको हुन्छ। यो चाहिँ महा अपराध हो। फेरि यो कुरा चाहिँ हामीले बुझेको हुँदैनौँ, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। अनि हाम्रो जनप्रतिनिधिहरू चाहिँ यो केसमा फँसेको छ नि दिदी, यस्तो केसमा क्या, यस्तो केसमा पनि साक्षी बस्न जान्छन् क्या, रेप गरेकोमा पनि साक्षी बस्न गइदिएको छ अनि कुरा मिलाइदिएको छ।
हो कति भयो?
अस्ति प्रदेश नम्बर 2 मा त कत्रो धेरै कुरा भयो होइन, उनीहरूले नै मिलाउने काण्ड गरे अनि भरे मान्छे नै सुसाइड गरेर मऱ्यो। यो खालको केस पनि हामीले छुँदै नछुनुपर्ने, हेर्दै नहेर्ने केस हो।
यस्तो खालको हेर्दै हुँदैन।
यो सामान्य दुर्व्यवहारको अवस्थामा मात्रै जागिरबाट हटाइदिएर मिलाउन सक्नेछ भनेको। रोजगारदाता वा प्रतिष्ठानको कार्यकारी प्रमुखले यौनजन्य दुर्व्यवहार गरेमा युनियन, पीडित व्यक्ति वा निजको परिवारको कुनै सदस्यले कानुन बमोजिम उजुरी गर्न सक्नेछ। कुनै पनि ठाउँमा उजुरी गर्यो भनेदेखि उजुरी लाग्नेछ भनेर भनिएको छ। यो चाहिँ अहिलेको आधुनिक कल कारखाना प्रतिष्ठान काम गर्नेहरूको ठाउँको सबैभन्दा ठुलो रोग बनेको छ, किनकि सबैलाई रोजगार चाहिएको छ, सबैलाई जागिर चाहिएको छ। अनि जागिरको कुरा गर्नुभन्दा अगाडि तिमी बिहा गरेको नगरेको, तिमी घरमा को को बस्छौ, अनि इन्टरभ्यू सोध्नु थाल्यो त्यसको लक्षण राम्रो हुन्छ त? लक्षण राम्रो हुँदैन नि त। तिम्रो श्रीमान कहाँ छ, विदेशमा छ कि, अब विदेशमा भने चाहिँ लाग्यो पछि फेरि रटाउनु होइन।
विदेश जान पछि लागिगयो,
अब यहाँ त विदेशमा श्रीमान भयो भनेर महिलालाई उल्टै गाली गर्छन् फेरि। महिला विदेशमा श्रीमान छ भन्यो भने अनि पुरुषहरू चाहिँ के उतार लाएर उसको मति भ्रष्ट गराउनुलाई, बिगार्नुलाई, बिगार्ने आशयहरूले बढी लागेको छ नि होइन। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ।
पछाडि पछाडि लाग्छन्, त्यति मात्रै गर्छन्, के के गर्छन्,
त्यसको रिजनमा चाहिँ हामीले
त्यतिखेर त्यस्तो अवस्थामा त लाठी ठोक्न पनि सक्नु पऱ्यो नि, किन आइस भन्न सक्नु पऱ्यो।
कहाँ हुन्छ अहिले
के भयो सर?
पुरुष यसो हो क्या, मैले भन्न खोजेको कुरो के भने
फेरि यसो कुरा मिलाएर सक्दैन
सर? यस्तो नि त जबरजस्तीका कुराहरू कति छ,
होइन, जबरजस्तीका कुरामा त कारवाही भइहाल्छ नि, जबरजस्ती।
कारबाही हुन्छ, कारबाही हुँदा मान्छे गइसकेको हुन्छ खेर।
सर, एउटा घटना भन्छु।
तर पछि जबरजस्ती।